म नेपाली हो, म टिबेटन होइन।
यस्तो भन्दाखेरि भन्दै गर्दाखेरि दुःख लाग्दैन? एउटा नेपालीले घरिघरि आफूलाई चाहिँ म नेपाली हो भनेर प्रमाणित गरिरहँदाखेरि दुःख लाग्दैन?
एकदम दुःख लाग्छ हो, एकदम दुःख लाग्छ, एकदम। म जिन्दगीमा सोचेको थिएन कि नेपाली होइन भनेर आरोप आउँछ भनेर, त्यो त कहिले पनि सोचेको थिएन। ल यो
र आफूले चाहिँ मिडिया मार्फत पनि म नेपाली हो भनेर भनिराख्नुपर्ने।
भनिराख्नुपर्ने छ, भनिराख्नुपर्ने छ, प्रत्येक प्रत्येकचोटि भनिराख्नुपर्ने छ। अस्ति पनि भने हो, अहिले पनि भनिराख्नुपर्ने छ होइन। अनि के भन्छ, धेरै छ। अब as a nation, as a एउटा सोसाइटी हामीले धेरै काम गर्नुपर्ने बाँकी रहेछन् भनेर बुझिरहेको छु। त्यही कारणले चाहिँ मलाई चाहिँ होइन जति तान्छ उति उभिन मन पनि छ। एक नम्बर वानमा हुने अनि आज नम्बर जिरोमा हो नि त, नम्बर वान चाहिँ टूमा।
त्यहीँबाट आत्मबल घट्यो र त्यसकारण तपाईँ प्रत्यक्षका लागि त्यति मनस्थिति तयार गर्नु भएको छैन।
आत्मबल घटेको छैन म होइन, एक किसिमको डिसपोइन्टेड छु, एकाउन्टेबिलिटी मागिरहेको छु होइन, ट्रान्सप्यारेन्सी कसरी भयो त होइन, त्यो त त्यो मागिरहेको छु अहिलेलाई चाहिँ यति नै भनौँ।
त्यो नदिँदासम्म तपाईँ चाहिँ
त्यस्तो चाहिँ छैन, त्यो चाहिँ होइन, लाइफ गोज अन नि होइन, त्यो नभए पनि लाइफ गोज अन होइन। फेरि मेरो लागि यो फर्स्ट टाइम पनि होइन, अस्ति नेसनल लेभलमै भएको कुरा हो, but still look at me होइन, म त गिभ अप गरेको छैन, म त I am still coming back. It just कि मैले चाहिँ अब कुन हिसाबले आउने हो भनेर मेबी प्रत्यक्ष हुन सकिन्छ, अब मेबी not, अरू होला कि होइन। अस्ति जेन्जीको नाममा मात्र प्रयोग गरेर ल्याएको हो कि के हो, त्यो त स्पष्टीकरण चाहिन्छ नि त।
मन्त्रीको चर्चा गरियो, लास्टमा एउटा नागरिकताको इस्यु देखाएर न त्यो प्रमाणित हुन सक्यो, त्यहाँबाट हटाइयो भनौँ न, समानुपातिकमा राखियो एउटा दलमा आइसकेपछि त्यहाँबाट पनि हटाइयो।
गऱ्यो।
अब प्रत्यक्षमा पनि तपाईँलाई टिकट दिइएन भने पनि तपाईँमाथि न्याय नै गरिरहेछ भनेर बुझ्ने कि के बुझ्ने हुम्लीवासीहरूले, तपाईँको समुदायले?
त्यसो भए त त्यो जस्तो कि अब मलाई यहाँ एउटा इम्पोर्टेन्ट भूमिका खेल्न दिनु भएन भने पार्टीले होइन, पोलिटिकली दिनु भएन भने म त मान्छु कि रास्वपाले मलाई नेपाली नै मान्न नसकेको हो कि हिमाली क्षेत्रको, हिमाली त्यो सिमानामा बस्ने त्यो हिमालीवासीहरूलाई चाहिँ, हिमालीलाई चाहिँ सायद नेपाली देख्न नसक्यो हो कि सायद हामी नेपाली एउटा भनौँ न त्यो हामी अब हिमाल चढ्यो भने, सगरमाथा चढ्यो भने चाहिँ सबैजना खुसी होइन, नेसनल प्राइड भनिन्छ कसैले होइन, नार्ता ए यो त नेपाली होइन नहुन सक्छ है भनेर नार्ताको प्रश्न गर्दैन ए।
गर्दैन।
तर अब राजनीतिको सगरमाथा चढ्दाखेरि चाहिँ ए यो त पक्कै नेपाली नहोला, मुखमै हेर न यसको अर्कै छन् भनेर त्यस्तो चाहिँ साधारण सदस्यकै रूपमा राख्यो भने त त्यो त जुन पार्टी जाँदैन हुन्छ जस्तो लाग्छ त्यो फर एक्जाम्पल है।
तपाईँ पहिलेकै जस्तो जाँदा नि हुन्छ र तपाईँले गरिरहेको काम चाहिँ वर्ल्ड वाइड क्लाइमेटको सेक्टरमा भनौँ होइन, त्यसमै पनि तपाईँले त्यसैलाई निरन्तरता दिनुहुन्छ कि अब यताबाट पोलिटिक्स मेरो कामको रहेनछ भनेर पुरानै आफ्नै काममा फर्किनु?
हजुर, जलवायु पोलिटिक्स त मेरो काम रहेछ भनेर झन् दिन दिनमा थाहा हुँदैछु म, किनभने यो एउटा व्यक्तिगतको मात्र अपमान होइन,
क्षेत्रकै प्रतिनिधित्वको कुरा हो नि।
यो क्षेत्रको प्रतिनिधित्वको कुरा हो, यो सीमान्तकृत समूहको प्रतिनिधित्वको कुरा हो।
हो, एक्ज्याक्टली।
र के अरे, र मेरो केसमा चाहिँ के पनि हो भन्दाखेरि चाहिँ मलाई चाहिँ विभिन्न किसिमको आरोपहरू लगाइदिएको छ होइन, नेपाली नागरिक होइन भने चाहिँ हो होइन, के अरे दलाई लामाको मान्छे हो अरे, फ्री टिबेटको अभियन्ता हो अरे, अनि मेरो के अरे बोयफ्रेन्ड छ अरे जो टिबेटन हो अरे।
लाग्यो लाग्यो होइन, नेपाली नागरिकै होइन भन्नेसम्म भने नि। हो, हेर्नुहोस् त। फ्री टिबेटको अभियन्तै भन्यो। हो,
ल त्यो आरोप लगाउने सबलाई म चुनौती दिन चाहन्छु कि प्रुफ निकाल्नुहोस् है, एभिडेन्स निकाल्नुहोस् होइन।
प्रमाणित गर्नुहोस्।
आरोपकै आधारमा, रुमर्स, फ्याक्ट होइन, रुमर्सकै आधारमा निकाल्ने भनेको चाहिँ कतिको चाहिँ के अरे पोलिटिकली करेक्ट हो र? हामी त नयाँ ढङ्गले राजनीति गर्छु भन्ने हो, त्यो चाहिँ कतिको सुशासनिक हो त, त्यो पनि मेरो त्यो छ।
पछि अलिकति अन्याय भयो भन्ने लाग्छ यहाँलाई?
अलिकति अन्याय होइन, ठुलै अन्याय हो त्यो होइन।
एउटा आरोप चाहिँ के छ भने तपाईँ अमेरिकन एम्बेसीको पेड कर्मचारी हो, तपाईँ त्यहाँ जागिर खाने मान्छे हो, त्यसकारण तपाईँले कसैको अरूको पक्षमा काम गर्नका लागि पोलिटिक्समा आउनुभयो हो भन्ने आरोप छ।
होइन होइन, ए म त त्यसलाई एकदमै स्ट्रङली अब्जेक्ट गर्न चाहन्छु त्यो कुरालाई होइन।
त्यसबारे खण्डन गरिदिनुहोस् त, के हो?
म त्यहाँ इन्टर्न गरेको हो है, इन्टर्न बुझ्नुहुन्छ होला, इन्टर्न होइन, म म के अरे इन्टर्न चाहिँ हो, इन्टर्न बुझ्नुहुन्छ होला नि त है, इन्टर्न हो, म चाहिँ इन्टर्न चाहिँ गरेको हो है।
त्यहाँको कर्मचारी हो कि होइन तपाईँ तलब खाने? थाहा छ।
त्यसमा अब लुकाउनु पर्ने केही कुरा पनि छैन।
इन्टर्न पनि तपाईँको त्यही क्लाइमेटकै विषय थियो कि अरू कुनै?
इन्टर्न मेरो विशेष गरेर मैले चाहिँ लेख्नुपर्ने कामहरू चाहिँ अब मैले गरेको काम होइन, सुपरभाइजरले जे दिनुहुन्छ त्यो मैले विशेष गरेर क्लाइमेट पोलिसी, त्यो इन्भाइरोमेन्टल पोलिसी होइन, एभरेस्टमा गार्बेज हुन्छ, त्यो गार्बेज म्यानेजमेन्टको कुराहरू रिपोर्टिङ गर्ने कि यो चाहिँ पार्टीले नै एउटा प्रुफ गर्नुपर्ने, पार्टीले नै एउटा जवाफ दिनुपर्ने कुरा हो। हामी धर्ना बस्नु कारण नै त्यही जवाफ दिए, स्पष्टीकरण दिनु भनेर
भनेपछि अहिले तपाईँ रास्वपामा यो धरनाकै सिलसिलामा हुनुहुन्छ?
हो। हाम्रो साथीहरू छन् यहाँ, हजुर, र हामी जवाफ माग्नको लागि आएको। अरू केही होइन, मै हुनुपर्छ भन्ने छैन कि, कतै पनि लेखेको छैन त्यो हुनुपर्छ भन्ने पनि छैन।
जस्तो तासी ओके
तर म प्रक्रियाबाट आएको मान्छे हो नि त।
हो।
मैले त रास्वपाको सदस्य 13,000ले त मलाई त चाहँदो रहेछ नि। ए त्यो भएपछि अनि अर्को अब विधिले नै लेखेको छ अथवा प्रक्रिया प्रोसेस नै 50% चाहिँ के अरे प्राइमेरी इलेक्सन हो, अर्को 50% चाहिँ के भन्छन् हाम्रो लिडरसिप क्यापासिटी भनौँ न, विभिन्न किसिमको योग्यताहरू के के हो भन्ने कुराहरू रहेछन्, त्यसमा म कमी छैन।
नमस्ते, हार्दिक स्वागत छ।
नमस्ते हजुर।
अब तपाईँको निकै चर्चा भयो रास्वपा प्रवेश गरिसकेपछि, समानुपातिकमा लिस्ट आउनुभन्दा अगाडि मन्त्रीको सिफारिस हुँदाखेरि नै निकै चर्चा भयो। पछिल्लो समय रास्वपाको समानुपातिक सांसदबाट नाम हटाइएपछि अब अहिले प्रत्यक्ष उम्मेदवारको चटारो छ, रास्वपाकै कार्यालयमा छौँ हामी। के छ अब तपाईँ समानुपातिकबाट चाहिँ ब्याक हुनुभयो, प्रत्यक्षको तयारी हो?
होइन, त्यसो अहिले त्यहाँसम्म गएको छैन। समानुपातिको के कारणले चाहिँ निकालेको रहेछन् भन्ने कुरामा टुङ्गो लगाएको छैन।
ओके, ए
त्यही भएर हामी चाहिँ त्यही उत्तरको खोजीमा कुराहरू हुँदैछन्, पार्टीको तर्फबाट गल्ती भएको कुराहरू आइरहेछन् होइन।
ओके।
अब तर आधिकारिक रूपमा अहिले आएको छैन, सो त्यसले आधिकारिक त्यो छन् होइन। त्यसपछि चाहिँ केही टुङ्गो लागिसकेपछि चाहिँ अगाडि कसरी जानुपर्छ भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ भनेर।
भनेपछि समानुपातिकमा अझै टुङ्ग्या छैन भन्ने हो? आश छ अझै समानुपातिकमा?
होइन, मेरो निकालिसकेको चाहिँ छ है। भोलि अब तपाईँले लिस्ट पनि पाउनुहुन्छ होला सार्वजनिक त्यो निर्वाचन आयोगले, त्यहाँ मेरो छैन, मेरो नाम छैन होइन।
हो हो हो, छैन छैन।
तर के कारणले चाहिँ निकालेको रहेछन्, के कारण, के आरोप होइन, त्यो चाहिँ के आधारमा निकालेको रहेछन् भन्ने कुरा चाहिँ हामीले अहिले मागिरहेको छौँ जवाबदेहिता।
हो, त्यो चाहिँ खास गरी तपाईँ पर्नु नै पर्ने हो भन्ने तपाईँको बुझाइ हो होइन?
हजुर, प्रक्रिया अनुसार, पार्टीको विधि प्रक्रिया अनुसार त पर्नु पर्ने नै हो, किनभने
तपाईँ त प्राइमेरी इलेक्सनमा पनि सहभागी हुनुभयो,
अनि 13,000 कति चाहन्छन् होइन मत पाएको थियो र अरू हाम्रो 50% चाहिँ आफ्नो क्यापेसिटी, लिडरसिप स्किलहरूले जनाउँछन्।
मत पनि पाउनुभयो। हो हो
त्यसमा मलाई थाहा छ म कम छैन भनेर, नत्र होइन मन्त्रीमण्डलमा नाम सिफारिस हुने पनि होइन।
हो। अनि त्यो एक नम्बरमा नाम हुँदा हुँदै चाहिँ किन काटियो होला? तपाईँ आफैलाई लाग्ने कुरा के?
अब धेरै कारणहरू बताइरहेछन्, कुन सत्य हो कुन गलत हो त्यो बुझ्ने अहिले गाह्रो छ।
पार्टी नेतृत्वसँग तपाईँले के सोध्नु भएन नेताहरूसँग?
सो भोलि आज हामी त्यो कुरामा चाहिँ खास हामीले चाहिँ हिजो हुम्ला रास्वपाले चाहिँ पुरा होल नाइट त्यो गरेको, आन्दोलन गरेको, के अरे धर्ना गरेको,
हजुर हजुर,
र आज दिउँसोतिर चाहिँ हुम्लीवासी धेरै मेरो पक्षमा यहाँ आउनु भएको छन्, सायद तपाईँहरूले देख्नु भएको पनि होला।
हो,
किनभने यो एउटा व्यक्तिगतको मात्र अपमान होइन,
क्षेत्रकै प्रतिनिधित्वको कुरा हो नि।
यो क्षेत्रको प्रतिनिधित्वको कुरा हो, यो सीमान्तकृत समूहको प्रतिनिधित्वको कुरा हो।
हो, एक्ज्याक्टली।
र के अरे र मेरो केसमा चाहिँ के पनि हो भन्दाखेरि चाहिँ मलाई चाहिँ विभिन्न किसिमको आरोपहरू लगाइदिएको छ होइन।
लाग्यो लाग्यो होइन, नेपाली नागरिकै होइन भन्नेसम्म भने नि।
नेपाली नागरिक होइन भने चाहिँ हो होइन, के अरे दलाई लामाको मान्छे हो अरे, फ्री टिबेटको अभियन्ता हो अरे, अनि मेरो के अरे बोयफ्रेन्ड छ अरे जो टिबेटन हो अरे।
हो, हेर्नुहोस् त। फ्री टिबेटको अभियन्तै भन्यो। हो,
ल त्यो आरोप लगाउने सबलाई म चुनौती दिन चाहन्छु कि प्रुफ निकाल्नुहोस् है, एभिडेन्स निकाल्नुहोस् होइन।
प्रमाणित गर्नुहोस्।
आरोपकै आधारमा, रुमर्स, फ्याक्ट होइन, रुमर्सकै आधारमा निकाल्ने भनेको चाहिँ कतिको चाहिँ के अरे पोलिटिकली करेक्ट हो र? हामी त नयाँ ढङ्गले राजनीति गर्छु भन्ने हो, त्यो चाहिँ कतिको सुशासनिक हो त? त्यो पनि मेरो त्यो छ।
पछि अलिकति अन्याय भयो भन्ने लाग्छ यहाँलाई?
अलिकति अन्याय होइन, ठुलै अन्याय हो त्यो होइन? जब निकाल्ने नै हो भने रास्वपाले मलाई यो टासी त पक्कै न पक्कै टिबेटन रहेछन्, नेपाली हुनै सक्दैन भन्ने लाग्छ भने त किन प्रवेश गर्नुभएको त?
जस्तो जुन तपाईँले अघि भन्नुभयो जुन रुमर तपाईँको विषयमा खडा गरियो, बाहिर जुन हल्ला आयो होइन, मिडियाबाजी पनि भयो, अब त्यही कारणले तपाईँलाई रास्वपाले समानुपातिकबाट हटाएको र भोलि प्रत्यक्षमा पनि टिकट दिँदैन भनेपछि त्यसलाई रास्वपाले पनि पुष्टि गर्यो भनेर बुझ्न आउँछ नि, होइन?
हो। सो त्यसमा चाहिँ म चाहिँ भन्छु कि यो चाहिँ पार्टीले नै एउटा प्रुफ गर्नुपर्ने, पार्टीले नै एउटा जवाफ दिनुपर्ने कुरा हो। हामी धर्ना बस्नु कारण नै त्यही जवाफ दिए, स्पष्टीकरण दिनु भनेर
भनेपछि अहिले तपाईँ रास्वपामा यो धरनाकै सिलसिलामा हुनुहुन्छ।
हो। हाम्रो साथीहरू छन् यहाँ, हजुर, र हामी जवाफ माग्नको लागि आएको हो। अरू केही होइन, मै हुनुपर्छ भन्ने छैन कि, कतै पनि लेखेको छैन त्यो हुनुपर्छ भन्ने पनि छैन।
जस्तो तासी ओके
तर म प्रक्रियाबाट आएको मान्छे हो नि त।
हो।
मैले त रास्वपाको सदस्य 13,000ले त मलाई त चाहँदो रहेछ नि। ए त्यो भएपछि अनि अर्को अब विधिले नै लेखेको छ अथवा प्रक्रिया प्रोसेस नै 50% चाहिँ के अरे प्राइमेरी इलेक्सन हो, अर्को 50% चाहिँ के भन्छन् हाम्रो लिडरसिप क्यापासिटी भनौँ न, विभिन्न किसिमको योग्यताहरू के के हो भन्ने कुराहरू रहेछन्। त्यसमा कमी छैन। अनि किन त्यो विधि प्रोसेस मान्ने हो कि नमान्ने हो त्यसमा पनि त कुरा
होइन, अब रास्वपाको समानुपातिक सूचीको विषयमा त व्यापकै आलोचना भयो, अहिले पुरानो भन्दा नयाँ केही फरक भएन रास्वपा भनेर पनि विवादित पनि बन्यो। अब रास्वपाबाट के अरे समानुपातिकबाट नाम काटिसकिएको छ, अब त्यता आश गरेर पनि धरना बसेर पनि केही हुनेवाला छैन। अब तपाईँको माग चाहिँ त्यो जस्टिफिकेसन माग्नमै जाने हो कि या अब मलाई तपाईँहरूले समानुपातिकबाट हटाउनु भयो प्रत्यक्ष दिनुहोस् भन्ने माग हो?
त्यो होइन। यदि म प्रत्यक्षमै के अरे के भन्छ समानुपातिकमा दिने कारण पनि हुन्छ मेरो होइन। जबकि म थाहा छ कि मलाई प्रत्यक्षमा म लड्न सक्छु भन्ने मान्छे हो, नसकेको होइन। यसो सोचेँ होइन, सुरुमा समानुपातिकमा जाउँ, देखाउँ काम गरेर, किन भोलिको दिनमा अनि के अरे प्रत्यक्षमा लड्नेलाई चाहिँ सजिलो झन् सजीकरण होस् भनेर हो है, त्यो कुरा चाहिँ हो। अब अगाडि कसरी बढ्नुपर्छ भन्ने कुरामा चाहिँ म पनि सोच्दैछु होइन, कि पार्टीले सीमित नै गर्नको लागि रोकेको हो कि भोलिको दिनमा तपाईँले के भन्छ त्यो फ्लावर हुन्छ नि, फ्लावर चाहिँ यस्तो के अरे ब्लुम हुन दिने, त्यो त मलाई त्यो हुनु पर्यो, कन्फिडेन्स हुनु पऱ्यो नि त, म ब्लुम दिनेवाला छ कि छैन कि होइन।
ओके।
अस्ति जेन्जीको नाममा मात्र प्रयोग गरेर ल्याएको हो कि के हो, त्यो त स्पष्टीकरण चाहिन्छ नि त।
मन्त्रीको चर्चा गरियो, लास्टमा एउटा नागरिकताको इस्यु देखाएर न त्यो प्रमाणित हुन सक्यो, त्यहाँबाट हटाइयो भनौँ न, समानुपातिकमा राखियो एउटा दलमा आइसकेपछि त्यहाँबाट पनि हटाइयो।
गर्यो
अब प्रत्यक्षमा पनि तपाईँलाई टिकट दिइएन भने पनि तपाईँमाथि न्याय नै गरिरहेछ भनेर बुझ्ने कि के बुझ्ने हुम्लीवासीहरूले, तपाईँको समुदायले?
त्यसो भए त त्यो जस्तै अब मलाई यहाँ एउटा इम्पोर्टेन्ट भूमिका खेल्न दिनु भएन भने पार्टीले होइन, पोलिटिकली दिनु भएन भने म त मान्छु कि रास्वपाले मलाई नेपाली नै मान्न नसकेको हो कि हिमाली क्षेत्रको हिमाली त्यो सिमानामा बस्ने त्यो हिमालीवासीहरूलाई चाहिँ हिमालीलाई चाहिँ सायद नेपाली देख्न नसक्यो हो कि सायद हामी नेपाली एउटा भनौँ न त्यो हामी अब हिमाल चढ्यो भने सगरमाथा चढ्यो भने चाहिँ सबैजना खुसी होइन, नेसनल प्राइड भनिन्छ कसैले होइन, नार्ता ए यो त नेपाली होइन नहुन सक्छ है भनेर नार्ताको प्रश्न गर्दैन ए।
गर्दैन।
तर अब राजनीतिको सगरमाथा चढ्दाखेरि चाहिँ ए यो त पक्कै नेपाली नहोला, मुखमै हेर न यसको अर्कै छन् भनेर त्यस्तो चाहिँ त्यो चाहिँ
एउटा राम्रो लाइन भन्नुभयो, हिमाल चढ्दै गर्दाखेरि शेर्पाहरूलाई, त्यहाँका हिमालीहरूलाई चाहिँ नेपाली भनेर प्रश्न गर्दैनन्, जब पोलिटिकली माथि सगरमाथा चढ्नु पर्यो भने नेपाली होइन भनेर हल्ला चलाइन्छ होइन?
माथि चढ्न माथि आउँदाखेरि चाहिँ हजुर।
अब त्यो प्रत्यक्षमा भनिदिनुहोस्, तपाईँको दाबी हो कि होइन? प्रत्यक्ष टिका, अब समानुपातिको त कुरो च्याप्टर क्लोज
अहिले मैले खासै दाबी दिएको छैन त्यसमा होइन। अब पार्टीले त्यो गर्दा कस्तो होला भन्ने आधिकारिक रूपमा चाहिँ आएको छैन है फेरि यो कुराहरू। अब हुन्छ नि शुभचिन्तकहरू हुन्छ भित्र पार्टीभित्र।
होइन। समानुपातिकबाट नाम हटिसकेपछि त अब त्यहाँ त त्यो कुनै चान्सै छैन, नो चान्स होइन। अब भनेको प्रत्यक्षमा हो तपाईँलाई न्याय गर्ने भनेको, किनभने समानुपातिकमा पनि के अरे प्रत्यक्षमा पनि टिकट दिँदाखेरि त्यहाँ पनि समानुपातिकको जस्तै विभिन्न क्लस्टरहरू म्याच गर्नुपर्छ, समुदाय, क्षेत्र, भूगोल सबै मिलाउनुपर्छ। त्यसमा पनि तपाईँ त्यसका लागि योग्य हो। हिमाली त्यसमा पनि एउटा समुदायगत हिसाबले पनि अल्पसङ्ख्यक समुदायको मार्जिनलाइज कम्युनिटीको हुनुहुन्छ, त्यसको लागि योग्य हो नि तपाईँ, तर तपाईँ तयार हो कि होइन?
हजुर हजुर। म पार्टीले चाहिँ मलाई कसरी हेर्नु भएको छ भन्ने कुरा अब मलाई बुझ्न मन छ।
मलाई चाहिँ होइन, म गर्न नसकेको चाहिँ होइन, गर्न सक्छु म, तर अब पार्टीले चाहिँ मलाई कसरी हेर्नु भएको छन्, कुन दृष्टिकोणले मलाई मानिराख्नु भएको छन् भन्ने कुरा चाहिँ म त्यसमा चाहिँ म स्पष्टीकरण माग्न चाहन्छु।
टिकट दियो भने तपाईँ लड्न तयार हो फागुन 21 को निर्वाचन?
होइन, अब टिकट दिनको लागि दिए भनेदेखि होइन, त्यो हुन्छ नि, त्यो के भन्छ यसले सक्छ, यसले यसो हुन्छ। अब हार्नकै लागि टिकट दियो भने त के गर्नु, फर इक्जाम्पल होइन। होइन, मैले
टिकट पायो भने तपाईँ हुम्लामा जित्नुहुन्न र
हुम्लामा होइन, हुम्लामा त अब सम्भावना छ, राम्रो सम्भावना छ होइन।
तपाईँको जिल्लामा?
अनि अब यसमा चाहिँ यस्तो छ, प्रत्यक्षको मैले अहिले के मागे, त्यो मागेको पनि छैन मैले होइन। मैले त जस्टिस मात्र मागेको हो, निकालेको छ पार्टी, मैले आफ्नो नाम फिर्ता गरेको पनि छैन है।
ओके,
फेरि त्यो पनि म यहाँबाट स्पष्टीकरण गर्न चाहेँ है, फिर्ता गरेको छैन मैले कतै भन्दा।
भनेपछि तपाईँले आफ्नो नाम फिर्ता गर्नुभएको होइन?
होइन होइन, उहाँले गरेको छैन,
जसले होइन फिर्ता गरेको छन् भन्छन्, त्यहाँलाई चाहिँ भन्न चाहन्छु कि देखाउनु होला प्रुफ होइन, कहाँ गरेको छ, कता साइन गरेको छ, साइन त गर्नुपर्छ होला नि है।
छैन। तपाईँले त इभन सोसियल मिडियामा पनि लेख्नु भएको छैन फिर्ता गरे भनेर, छ र छैन?
हजुर हजुर, मैले फिर्ता गरेन भनेर त्यो गरेको छु त्यहाँ चाहिँ होइन।
छैन, लेख्नु भएको छ।
अब मैले त्यो प्रत्यक्षमा मैले खासै सोचेको छैन भनौँ न, किन त्यो सोच्नुभन्दा अगाडि मेरो माध्यमले चाहिँ मलाई कसरी हेर्नु भएको छन् भनेर।
ओके, भनेपछि तपाईँले अलिकति त्यो ह्युमिलेट फिल्ड जब समानुपातिकबाट हटाइयो त्यहीँबाट भयो होइन?
सो मेरो होइन पार्टी मेरो लागि एकदम इम्पोर्टेन्ट भयो
एउटा जुन जोस, एउटा जुन आत्मबल थियो त्यो घट्यो,
मलाई। के अरे एउटा मान्छेलाई अर्को मान्छे जस्तो गर्न नसके जस्तो पनि फिल भयो, किनभने एक नम्बर वानमा हुने अनि आज नम्बर जिरोमा हो नि त, नम्बर वान चाहिँ टूमा।
त्यहीँबाट आत्मबल घट्यो र त्यसकारण तपाईँ प्रत्यक्षका लागि त्यति मनस्थिति तयार गर्नु भएको छैन।
आत्मबल घटेको छैन म होइन, एक किसिमको डिसपोइन्टेड छु, एकाउन्टेबिलिटी मागिरहेको छु होइन, ट्रान्सप्यारेन्सी कसरी भयो त होइन, त्यो त त्यो मागिरहेको छु अहिलेलाई चाहिँ यति नै भनौँ।
त्यो नदिँदासम्म तपाईँ चाहिँ
त्यस्तो चाहिँ छैन, त्यो चाहिँ होइन, लाइफ गोज अन नि होइन, त्यो नभए पनि लाइफ गोज अन होइन। फेरि मेरो लागि यो फर्स्ट टाइम पनि होइन, अस्ति नेसनल लेभलमै भएको कुरा हो, but still look at me होइन, म त गिभ अप गरेको छैन, म त I am still coming back. It just कि मैले चाहिँ अब कुन हिसाबले आउने हो भनेर मेबी प्रत्यक्ष हुन सकिन्छ, मेबी not, अरू होला, तर
टिकट पनि नपाए पनि तपाईँ रास्वपामै रहेर पोलिटिक्स अब गर्नुहुन्छ होइन?
सम्भावना छ, राम्रो छ। र अब कतिको भूमिका खेल्न दिने हो त्यो कुरामा पनि डिपेन्ड हुन्छ जस्तो लाग्छ।
कि तपाईँ पहिलेकै जस्तो
साधारण सदस्यकै रूपमा राख्यो भने त त्यो त जुन पार्टी जाँदैन हुन्छ जस्तो लाग्छ त्यो, फर एक्जाम्पल है।
जाँदा नि हुन्छ र तपाईँले गरिरहेको काम चाहिँ वर्ल्ड वाइड क्लाइमेटको सेक्टरमा भनौँ होइन, त्यसमै पनि तपाईँले त्यसैलाई निरन्तरता दिनुहुन्छ कि अब यताबाट पोलिटिक्स मेरो कामको रहेनछ भनेर पुरानै आफ्नै काममा फर्किनु?
हजुर, जलवायु पोलिटिक्स त मेरो काम रहेछ भनेर झन् दिन दिनमा थाहा हुँदैछु म होइन, किनभने जति त्यो हुन्छ नि मेरो होइन रहेछ भने ब्याक जान्छ, उति तान्ने कोसिस गर्ने।
ओके,
अब मलाई थाहा छ कि हिमाली मुलुकको मान्छेहरूलाई चाहिँ नेसनल लेभलमा नार्तामाथि प्रश्न उठ्ने भनेको चाहिँ मेरो केसबाट एउटा मेन स्ट्रिमलाई चाहिँ मेन स्ट्रिममा चाहिँ वाइल्ड आयो भनौँ न।
आयो आयो।
फर्स्ट टाइम आएको त होइन है, पहिलादेखि नै मान्छेले भोगिरहेको हो यो कुराहरू, तर मेरो केसमा, मेरो केसले गर्दाखेरि चाहिँ वाइल्ड आएको थियो। किन भन्दाखेरि हाम्रो मान्छे it's main stream मिडियामा, मेन स्ट्रिम के भन्छ पोलिटिक्समा चाहिँ त्यो लेभलको चाहिँ अहिलेसम्म आएको छैन अथवा आउनलाई धेरै गाह्रो परेको छ भनौँ न। अब म एक्सपोज भइसक्यो, मैले चाहिँ आफ्नो त्यो एक्सपोजरलाई नै लेभरेज गरेर होइन झन् अगाडि बढ्नुपर्छ भन्ने छ। कसरी बढ्ने भन्नेमा चाहिँ अब सोचिरहेको छु होइन, तर नम्बर स्टेप वान त क्लियर गरौँ कि कुन कारणले चाहिँ निकालेको रहेछन् भनेर।
ओके, त्यसपछि तपाईँलाई अन्तिम प्रश्न, यो तपाईँलाई आरोप पनि हो र एक खालको भ्रम पनि फैलाइएको छ सामाजिक सञ्जालमा, त्यसकारण मैले त्यहीँबाट यो लिएको प्रश्न पनि हो। तपाईँले एउटा आरोप चाहिँ के छ भने तपाईँ अमेरिकन एम्बेसीको पेड कर्मचारी हो, तपाईँ त्यहाँ जागिर खाने मान्छे हो, त्यसकारण तपाईँले कसैको अरूको पक्षमा काम गर्नका लागि पोलिटिक्समा आउनुभएको हो भन्ने आरोप छ, त्यसबारे खण्डन गरिदिनुहोस् त के हो?
होइन होइन, ए म त त्यसलाई एकदमै स्ट्रङली अब्जेक्ट गर्न चाहन्छु त्यो कुरालाई होइन। म त्यहाँ इन्टर्न गरेको हो है, इन्टर्न बुझ्नुहुन्छ होला, इन्टर्न होइन, म के अरे इन्टर्न चाहिँ हो, इन्टर्न बुझ्नुहुन्छ होला नि त है, इन्टर्न हो, म चाहिँ इन्टर्न चाहिँ गरेको हो है।
त्यहाँको कर्मचारी हो कि होइन तपाईँ तलब खाने? थाहा छ।
त्यसमा अब लुकाउनु पर्ने केही कुरा पनि छैन।
इन्टर्न पनि तपाईँको त्यही क्लाइमेटकै विषय थियो कि अरू कुनै?
इन्टर्न मेरो विशेष गरेर मैले चाहिँ लेख्नुपर्ने कामहरू चाहिँ अब मैले गरेको काम होइन, सुपरभाइजरले जे दिनुहुन्छ त्यो मैले विशेष गरेर क्लाइमेट पोलिसी, त्यो इन्भाइरोमेन्टल पोलिसी होइन, एभरेस्टमा गार्बेज हुन्छ, त्यो गार्बेज म्यानेजमेन्टको कुराहरू रिपोर्टिङ गर्ने अथवा अब लेख्ने, के भन्छ रिसर्च गर्ने, त्यस्तो हुन्छ मेरो काम चाहिँ। हजुर, त्यस्तो खासै पोलिटिकल।
ओके, इन्टर्न पनि त्यही विषयको थियो तपाईँको।
हजुर हजुर हजुर,
हस्, thank you so much. केही छ? ल हस्, thank you, thank you.
के छ ल, अब म लास्ट भन्न चाहन्छु है।
Okay.
म नेपाली हो, म टिबेटन होइन। धन्यवाद।
त्यस्तो भन्दै गर्दाखेरि दुःख लाग्दैन? एउटा नेपालीले घरिघरि आफूलाई चाहिँ म नेपाली हो भनेर प्रमाणित गरिरहँदाखेरि दुःख लाग्दैन?
एकदम दुःख लाग्छ हो, एकदम दुःख लाग्छ, एकदम। म जिन्दगीमा सोचेको थिएन कि नेपाली होइन भनेर आरोप आउँछ भनेर, त्यो त कहिले पनि सोचेको थिएन। ल यो
र आफूले चाहिँ मिडिया मार्फत पनि म नेपाली हो भनेर भनिराख्नुपर्ने।
भनिराख्नु पर्ने छ, भनिराख्नु पर्ने छ, पटक पटकचोटि भनिराख्नु पर्ने छ। अस्ति पनि भने हो, अहिले पनि भनिराख्नु पर्ने छ होइन। अनि के भन्छ, धेरै छ। अब as a nation, as a एउटा सोसाइटी हामीले धेरै काम गर्नुपर्ने बाँकी रहेछन् भन्ने बुझिरहेको छु। त्यही कारणले चाहिँ मलाई चाहिँ होइन जति तान्छ उति उभिन मन पनि छ होइन। मेबी आज
त्यस कारण तपाईँलाई पोलिटिक्सले तपाईँलाई तानिरहेछ होइन?
तानिरहेछ, उचालिरहेको पनि छ, तानिरहेको पनि छ,
थचारिरहेको पनि छ होइन?
सबै भइरहेछ। तर यसले मलाई बलियो बनाउँदैछ होइन, एकदमै बलियो। मलाई थाहा थिएन कि म यो 26, म 26 भयो होइन, भेरी रिसेन्टली होइन, लास्ट नोभेम्बरमा भयो।
या।
सो 26 इयर्समा हुँदाखेरि चाहिँ मेरो इमोसनल मेच्योरिटी यति लेभलको हुन्छ अथवा हुन्छ नि, त्यो हुन्छ भने मैले सोचेको थिएन होइन। सो मलाई थाहा छ, मेरो म ओर्डिनरी 26 जस्तो चाहिँ पर्ह्याप्स नहोला होइन, तर त्यो ठिकै छ।
हस्, thank you so much.
हस्, ल धन्यवाद, thank you.
हस्।